कुलमान फालेर सानो केटो हालेर जनता हेरेको हेरे।
केही दिन पहिले कुलमान घिसिङको समर्थनमा आन्दोलन गर्न सडकमा उत्रिएका आशिका तामाङले सरकार विरोधी गीत गाउँदै विरोध प्रदर्शन गरेका थिए। सरकारले कुलमानमाथि अन्याय गरेको थर गर्दै आज आशिका तामाङले विशेष समारोहका साथ दोसल्ला ओढाई सम्मान व्यक्त गरेकी छिन्।
हाम्रो चाहिँ उज्यालोको दाता होइन, नेपालभरिको चाहिँ नेपालमा नेपाली जनताले चाहिँ उज्यालो कस्तो हुन्छ होइन, लोड सेडिङ मुक्त नेपाल बनाउने उहाँको अभियान जुन थियो, 10 वर्ष भयो हजुरको अभियान भएको, 10 वर्ष पुरा भयो होइन, 10 वर्ष पुरा भयो। 10 वर्षपछि चाहिँ सरकारले चाहिँ अन्याय गर्यो उहाँमाथि र अहिले पनि तपाईँको साथ समर्थनमा चाहिँ 3 करोड नेपाली जनता हुनुहुन्छ, इन्क्लुडिङ आशिका तामाङ होइन। अनि तपाईँको जुन अभियानलाई अहिले 10 पल्ट लाइन जान्छ हेर्नुहोस्, फेरि पनि सुरु भइसक्यो लाइन जानलाई, लोड सेडिङ सुरु भइसकेको छ देशमा, अन्धकार होइन म चाहिँ सुरु भइसकेको छ, त्यो भनेर भन्न चाहन्छु र उहाँलाई फेरि धन्यवाद भन्न चाहन्छु होइन।
अब हामीलाई चाहिँ दाजु हजुरकै हिजो हामी
जति हामी चाहिँ रोडमा उफ्रिरहेको थियौँ र आजको साँच्चीकै हामीले चाहिँ एउटा उज्यालोको दाता, नेपालको उज्यालो जुन लोड सेडिङ मुक्त नेपाल चाहिँ उहाँले जुन देखाउनु भयो नेपाली जनतालाई होइन, त्यो चाहिँ लाई चाहिँ हामी उहाँको जुन अभियानलाई चाहिँ हामी सल्युट गर्न चाहन्छौँ र अझै जुन उहाँको
होइन, उहाँ नै हुनुपर्छ भन्ने हाम्रो माग हो अझै पनि।
उहाँ नै हुनुपर्छ होइन, कुलमान घिसिङज्यूलाई नै फेरि फिर्ता दिए सरकार भनेर चाहिँ हामी यो भिडियो मार्फत भन्न चाहन्छौँ।